नमस्कार साथीहरू, मेरो मनको साथी अनि तपाईहरुको मनको साथी युट्युब च्यानल मनका कुरामा तपाईहरु सबैलाई स्वागत छ। प्रत्येक आइतबार र बुधबार अपलोड हुने नयाँ नयाँ कथामा आज मैले बेश्या गइन स्वर्ग र पण्डित पुगे नर्क भन्ने कथा लिएर उपस्थित भएको छु। नयाँ नयाँ कथाहरू सुन्नको लागि मनका कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र कथा मन परे लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला भन्दै कथाको दैलो उगार्ने अनुमति चाहन्छु। एका देशमा एउटा सुन्दर सहर थियो। सहरको बीचमा एउटा ठुलो मन्दिर थियो। सहरका सबै मानिसहरू मन्दिरमा पूजा गर्न जान्थे। सबैजना आफ्नो नजिक भएको मन्दिरमा पूजा गर्न पाउँदा निकै खुसी थिए। मन्दिरमा एकजना जवान पुजारी थिए। उनी बिहानै उठेर नित्यकर्म गर्थे, नुहाइधुवाइ गर्थे अनि मन्दिरमा पूजापाठ गर्थे। भक्तहरूलाई फुल प्रसाद दिन्थे अनि टिकाटालो गर्थे। दिउँसोको समयमा प्रवचन गर्थे भने साँझ परेपछि भजन कीर्तनतिर जुट्ने गर्थे। मन्दिर वरिपरिका र धर्ममा आस्था राख्ने सबै मान्छेहरू भजन कीर्तन गर्न आउँथे। वातावरण अत्यन्तै मनमोहक देखिन्थ्यो। अगरबत्तीको सुमधुर सुगन्धले भरिएको ठाउँ अनि हार्मोनियम बाजाको त्यो मिठो र सुरिलो धुन जो कोहीलाई पनि मन्दिर गएर भजन कीर्तन गर्न बसौँ बसौँ जस्तो लाग्थ्यो। मन्दिरको ठिक पल्लोपट्टि एउटा ठुलो र सुन्दर घर थियो। त्यो घरमा एउटा निकै सुन्दर केटी बस्ने गर्थे। जो कोही लोग्ने मान्छे पनि उसलाई देखेपछि लट्ठ पर्थे। त्यति राम्री भएर पनि उसले वेश्याको रूपमा काम गर्थे। देख्दा निकै सुन्दर भएका कारण उसको घरमा दिनहुँ लोग्ने मान्छेहरूको भिड लाग्ने गर्थ्यो। एक त सहर, त्यसमा पनि निकै सुन्दर केटी, धनीमानी मान्छेहरूको दिनहुँ प्रवेश हुने गर्थ्यो। घरमा रक्सी, मासु र चुरोटहरू दिनदिनै आउने गर्थे। सबै मान्छेहरू रक्सी र मासुको तालमा आधुनिक गीतहरू बजाएर रङ्ग रमाइलो गर्ने गर्थे अनि आफ्नो काम वासना पुरा गर्ने गर्थे। मन्दिर र पारिपट्टिको महल दुवै ठाउँको वातावरण रमाइलो नै थियो, तर फरक यति थियो, मन्दिरमा बुढाबुढी जान्थे तर महलमा तरुणा तन्नेरी जान्थे। मन्दिरमा खिर, हलुवा, मनभोग पाक्थ्यो तर महलमा विभिन्न मासुका प्रकारहरू पाक्थे। मन्दिरमा भजन गीत बज्थे भने महलमा आधुनिक किसिमका गीतहरू बज्ने गर्थे। मन्दिरमा पण्डित दिनभरको काम गर्थे, साँझ भजन कीर्तन गर्थे र साँझ 8 बजेपछि आरती उतारेर सुत्ने तर्खर गर्थे। करिब 9 बज्दा नबज्दै उनी त्यही मन्दिरको छेउमा भएको घरको कोठामा सुत्न जान्थे। जब उनी सुत्न जान्थे, उनले पारिपट्टिको त्यो वेश्याको जीवनशैलीको याद आउँथ्यो। वेश्याको जीवनशैली देखेर उनलाई आफ्नो जीवन व्यर्थ लाग्थ्यो। जिन्दगी भनेको त यस्तो पो हुनुपर्छ, हाँसो मजाक रमाइलो सब छ उसँग। उनलाई लाग्थ्यो जीवन भनेको रमाइलो नै हुनुपर्छ। त्यो वेश्यासँग के कमी छ? महल छ, प्रत्येक नयाँ नयाँ मान्छेहरू उसँग काम वासना मेटाउन आउने गर्छन्। लवाइ खुवाइ पनि उस्तै छ, सबैले उसलाई चिनेकै छन्। उसको आफ्नै शान छ। उसँग सुत्नका लागि मान्छेहरू आफूलाई लाइनमा बसिरहेका हुन्छन्। यदि म पनि यस मन्दिरमा बस्न नपर्ने भए म पनि ती वेश्यालाई भोग गर्न पाउँथेँ। पुजारी जवान भएका कारणले होला उनको मन निकै तरङ्गित भएको थियो। उनको मनमा शान्ति थिएन। बेचैनीले उनको जीवन बितिरहेको थियो। वेश्याको बारेमा सोध्दा सोध्दै उनी निदाउँथे अनि सपनामा पनि त्यही वेश्यासँग रङ्ग रमाइलो गरेको देख्ने गर्थे। वेश्यासँग जिस्किएका हुन्थे अनि वेश्यासँगै सुतेको सपना पनि देख्न भ्याउँथे। जब बिउजन्थे उनलाई झन् त्यो वेश्याको याद बढी आउने गर्थ्यो। जति याद आए पनि के गर्नु, उनी आफूलाई सम्हाल्न बाध्य थिए, किनकि उनी एक मन्दिरका पुजारी थिए। उता महलमा बसेकी वेश्या पनि साँझ 9 बजेतिर सबै नाचगान कार्य बन्द गरेर सुत्न जान्थे। उसले आफ्नो कोठामा बसेर सोध्ने गर्थे। बिहानदेखिको त्यो रङ्ग रमाइलो, कतिजना ग्राहकहरूलाई खुसी पार्नुपर्ने, कोही चिनेको मान्छे आउँछ, कोही नचिनेको मान्छे आउँछ, कसैले कुन तरिका अपनाउँछ, कसैले के के गर्नुपर्छ भन्छ। सबैलाई खुसी नपारे आफ्नो धन्दा चौपट हुने डर उसलाई दिक्क लागेर आउँथ्यो। ऊ पारिपट्टिको मन्दिरमा बसेका पुजारीलाई सम्झन्थे, क्या आनन्दको जिन्दगी छ पुजारीको। बिहानैदेखि भगवानको भक्तिमा जुट्ने गर्छन्। खिर रोटी सधैँ पाकिरहन्छ, भजन कीर्तन सधैँ हुने गर्छ। कसैलाई खुसी पार्न केही पनि गर्नु नपर्ने, दिनदिनै मानिसहरूको ओहिरो लागिरहन्छ। जिन्दगी भनेको त यस्तो पो हो त। कुन दिनको दशा लागेर यो पेसामा लागिएछ भनी उसको मनमा पश्चाताप लागिरहेको थियो। पेसाले ऊ वेश्या भए पनि ऊ भगवानप्रति आस्था राख्ने गर्थे र भन्ने गर्थे, हे भगवान, मलाई कुन जुनीको श्रापले यस्तो पेसामा लाग्न बाध्य बनायो, म पनि मन्दिरमा बस्न पाएको भए दिनभर भगवानको सेवा गर्थे, पूजा आराधना गर्थे। यस्तै कल्पना गर्दा गर्दै ऊ निदाउने गर्थे। ऊ सपनामा पनि मन्दिर गएर पूजापाठ गरेको देख्थे अनि जिउ जिँदा आफ्नै महलमा पाउँदा उसलाई दुःख लाग्थ्यो र मनमा नै भन्थे, सपना जस्तै पूजापाठ गर्न पाए कस्तो हुन्थ्यो होला। यस्तै सोध्दै जान्थे। सोद्धा सोध्दै उसले आफ्नो जीवन बिताइरहेकी थिए। जीवन यसरी नै बितिरहेको थियो। न पण्डित कहिल्यै बेस्याको घरमा जान पाए, न त बेस्या कहिल्यै मन्दिरमा आउन सके। दुवै आफ्नो काममा व्यस्त भए र आफ्नो आफ्नो काम छोड्न पनि सकेनन्। समय बित्दै गयो। पण्डित पनि बुढो भएछन्। एक दिन पण्डितको मृत्यु भयो। समय पनि कस्तो परेछ, त्यसै दिन त्यो बेस्याको पनि मृत्यु भएछ। त्यसपछि पण्डितलाई लिन नरकलोकबाट यमराजका दूतहरू आए, तर नदी पारी हेर्दा त्यो बेस्यालाई लिन स्वर्गबाट दूतहरू आएछन्। यो देखेर सबै दङ्ग परे, किनकि पुजारीलाई लिन नरकबाट दूत आयो भने त्यो बेस्यालाई लिन किन स्वर्गबाट दूतहरू आए? सबैले कानेखुसी गर्न थाले। मन्दिरमा बस्ने मान्छेहरू नरक र त्यो पापिनी बेस्यालाई किन स्वर्गमा लैजाने? उनीहरूलाई लाग्यो स्वर्गका ती दूतहरू र यमदूतहरू एकपटक पक्कै पनि झुक्किए होलान्। अनि त्यहाँ भएका मान्छेहरूले यमदूतलाई सोधे, हे यमदूतहरू, तपाईँहरू झुक्किए जस्तो छ, सायद तपाईँहरू पारिपट्टिको बेस्यालाई लिन आउनुभएको थियो होला। यतिकैमा यमदूतले भने, हे भक्तहरू, हामी कहिल्यै पनि झुक्किँदैनौँ। हामी जहिले पनि साँचो न्याय मात्रै दिने गर्छौँ। पण्डितको भागमा नरक नै परेको हो। भक्तहरूले फेरि भने, हे दूतहरू, हामीले कुरा बुझ्न सकेनौँ। जिन्दगीभर धर्म कर्म र पूजापाठ गर्ने पुजारीलाई किन तपाईँहरू नरकमा लग्दै हुनुहुन्छ त? तर त्यो जीवनभर वेश्यावृत्ति गर्ने त्यो पापिनीलाई किन स्वर्ग लग्दै हुनुहुन्छ? यो त सरासर अन्याय भयो। यो सुनेर यमदूतहरूले भने, हे भक्तहरू हो, तिमीहरू मानिसको बाहिरी आवरणलाई मात्रै हेर्ने गर्छौ, तर हामी मानिसहरूको भित्रीसम्म देख्न सक्छौँ। दुनियाँले मानिसलाई बाहिरबाट जे देख्यो त्यही बोल्छ, तर हामी मानिसको बाहिरी आवरणभन्दा भित्री आवरणलाई हेर्ने गर्छौँ। वास्तवमा भन्नुपर्दा हामी तपाईँहरूको नियत अनुरूप नै कसलाई कहाँ लैजानुपर्छ भनी फैसला गर्छौँ। भक्तहरू अझ पनि अन्यलमा परेको देखेर यमदूतहरूले फेरि भने, हे भक्त हो, यो वेश्याले दिनभर खराब काम गरे पनि उसले सधैँ साँझदेखि रातभर भगवान्लाई सम्झिन्थे र उसले आफ्नो इच्छाले पनि त्यो काम गरेकी थिएन। तर ती पण्डित दिनभर मन्दिरमा बसे पनि उनको मनमा कहिल्यै पनि भगवान्प्रति आस्था रहेन। दिनभर जति पूजापाठ गरे पनि उनको मनमा वेश्याप्रतिको खराब मन थियो। त्यसैले फलस्वरूप आज वेश्या स्वर्ग जाँदैछ र पण्डित नर्क जाँदैछ। त्यसैले देखावटीपनले गर्दा कहिल्यै पनि साँचो धर्म प्राप्त गर्न सकिँदैन। यमदूतहरूको कुरा सुनेर भक्तहरू पनि प्रष्ट भए। धन्यवाद।